नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन कुलुङ राई केएन टकमा फेरि उपस्थित भइसकेको छु। आज पनि एक अतिथिसँग उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर मनिष सुवेदी र म उहाँलाई यस कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद छ अर्जुनजी, नमस्कार सबैजनालाई।
सन्चै हुनुहुन्छ है?
एकदम सन्चै छु।
डाक्टर साहबहरू जहिले व्यस्तताकै दौरानमा चाहिँ एकदम दौडधुप हुन्छ, त्यही अवस्थामा बोलाइयो।
हजुर, ठिक छ, केही छैन।
विशेष गरी चाहिँ आज अब तपाईँकै क्षेत्रको विषयमा नै हामी कुराकानी गर्छौँ।
हजुर।
कुराकानीको सुरुवात गरौँ होला। बिरामीसँग भेट्दाखेरि कस्तो फिल गर्नुहुन्छ? हुन त तपाईँले विशेष गरी सुगर, प्रेसर, मुटु, किडनी यावत विषयमा चेक जाँच गर्नुहुन्छ बिरामीहरूलाई, होइन?
हजुर,
उहाँहरूसँगको भेटमा कस्तो अनुभूति हुन्छ?
यो अर्जुनजी अब कस्तो भइसक्यो भन्दाखेरि अहिले अब म ठ्याक्कै बिरामी हेर्न थालेको अर्थात् त्यो चिकित्सक पेसामा लागेको झन्डै झन्डै 17-18 वर्ष भयो। अहिले चाहिँ मलाई कुनै दिन बिदा भएर घर बस्नु पऱ्यो भने पनि के पुगेन के पुगेन जस्तो हुन्छ क्या। त्यो बिरामीको दिनभरि कुराहरू अथवा उहाँहरूको गुनासोहरू होइन, त्यो सुनिराख्ने बानी जस्तो भइसकेको छ हेर्नु। त्यो त्यही भएर त्यो भएन भने, त्यो पाटो भएन भने अर्थात् अब म चाहिँ यो चिकित्सक नभएको भए चाहिँ अरू केही पनि हुन सक्दिनँ थियो होला जस्तो खालको लाग्छ क्या मलाई। यसैको लागि नै म बनेको थिएँ कि जस्तो लाग्छ कहिलेकाहीँ।
भनेपछि तपाईँको पेसाप्रति तपाईँ धेरै नै प्रेम गर्नुहुन्छ है?
एकदम एकदम धेरै नै प्रेम गर्छु।
यो प्रश्न चाहिँ किन सोधिएको भन्दाखेरि मैले जस्तो कि विभिन्न अनुभूतिहरू चाहिँ तपाईँले सङ्कलन गरिरहनुहुन्छ।
हजुर, हो,
अब हामीसँग पनि त्यो अनुभवहरू छ, हामी चाहिँ रोगी भएर, पेसेन्ट भएर, होइन, तपाईँ चाहिँ डक्टर हुनुभएको नाताले जस्तो यो डायबिटिज भयो, होइन, प्रेसर भयो, यस्तो रोगी त दिनहुँ भेट्नुपर्ने हुन्छ नि तपाईँले।
हजुर हजुर, एकदम एकदम। अहिले
उहाँहरूको मनोविज्ञान कस्तो हुने गर्छ?
तपाईँको डिफ्रेन्ट एङ्गलहरू छ हेर्नु अर्जुनजी। अब कोही कोही मान्छे के हुन्छ भन्दाखेरि अहिले त्यसमा आफ्नो मान्छेको लिट्रेसीमा पनि भर पर्ने कुराहरू यो। कोही कोही चाहिँ अब अहिले आएर ट्रेन्ड कस्तो भइसक्यो भन्दाखेरि रुटिन चेकअपको लागि नै पनि आउनुहुन्छ नि। जस्तै उमेरको हिसाबले गर्दाखेरि बा मेरो उमेरको हिसाबले मलाई अब के के भइरहेछ त डाक्टर साहब, मलाई हेर्न मन लागेछ भन्ने हिसाब हुन्छ। अब अर्को चाहिँ कुनै अर्कै समस्याको लागि आउने तर अर्कै रोग निम्तिने होइन। जस्तै म तपाईँलाई एउटा उदाहरणको लागि भन्छु, केही दिन अगाडि मात्रै मसँग एकजना सन्थाल जातिको व्यक्ति आउनुभएको थियो। उहाँले मलाई के भन्नु भन्दाखेरि, डाक्टर साहब मैले 3 वर्षदेखि मेरो खुन कम भएर मैले दबाई खाएको, मेरो खुन कहिले बढ्दैन होइन। उहाँले सामान्य मेडिकलमा जानुहुँदो रहेछ, खुन बढाउने दबाई माग्नुहुन्छ, उहाँलाई आइरन छ कि भिटामिनको झोलहरू दिइँदो रहेछ मेडिकलबाट, उहाँ त्यो खानुहुन्छ, देखाउनु भएको छैन।
विशेषज्ञलाई देखाउनु भएको छैन, आफ्नै मनोविज्ञानले
हो, उहाँ मनोविज्ञानले खुन कम भयो अनि खुन बढाउने औषधि खाइराख्नु भएको छ। तर उहाँको किन खुन कम भएको थियो त? भरे उहाँको मैले सबै जाँचहरू गरेर हेर्दाखेरि चाहिँ उहाँको दुईटै मृगौला खराब भइसकेको अवस्था रहेछ कि उहाँ चाहिँ कि त डायलाइसिस कि त मृगौला नै फेर्नुपर्ने अवस्थाकोमा पुग्नु भएको थियो, त्यो अवस्थामा पुग्नु भएको थियो।
त्यो अवस्थासम्म पुग्नुभयो। हेर्दा हष्टपुष्ट देखिन्छ बाहिरदेखि।
हेर्दा हष्टपुष्ट देखिन्छ। भनेपछि मान्छेहरूलाई एउटा चिज भइरहेको जस्तो लाग्छ भने त्यो चाहिँ कुनै अर्को रोगको लक्षण हुनसक्छ। त्यो एकदम जरुरी कुरा भयो क्या। एउटा जे देखिन्छ त्यो नहुन पनि सक्छ यो होइन, किनभने किडनी बिग्रिँदा पनि खुन कम हुन्छ, उता पेटभित्र जुका छिरेर जुकाले खायो भने पनि खुन कम हुन्छ। तर त्यो चाहिँ थाहा पाउने चाहिँ मेरो खास मैले पढेको विधा नै त्यही हो कि इन्टरनल मेडिसिन भनेको चाहिँ हामीले चाहिँ विभिन्न लक्षणको आधारमा के रहेछ त उसलाई लागेको कुरा भनेर डायग्नोसिस गर्ने चाहिँ हाम्रो विधा हो।
हो, हजुर,
त्यो विधालाई चाहिँ इन्टरनल मेडिसिन भन्छ अर्जुनजी।
हो। यो सुगर र प्रेसर, विशेष गरी सुगर र प्रेसर त जो कोहीलाई लागेकै हुन्छ, मेरै घरमा पनि चाहिँ छ, होइन?
एकदम अहिले हो, मेरै घरमा छ।
तपाईँ डाक्टर साहबकै घरमा पनि छ। यो प्रत्येक नेपाली नागरिकहरूको एउटा परिवारभित्र रहेको यो रोगै हो, होइन?
हो, एकदम।
कसै कसैमा यो छैन भन्दाखेरि त्यो चाहिँ सायदै त्योभन्दा स्वस्थ घर परिवार कुनै हुँदैन होला। कसरी विश्लेषण गर्ने सुगर र प्रेसरलाई भनेर?
अब म चाहिँ के भन्छु भने सुगर अर्थात् चिनी रोग भनौँ न, हामीले अब सुगरै भनेर भन्छौँ, अब डायबिटिज मेलाइटस हो ठ्याक्कै होइन, डायबिटिज चिनी रोग।
चिनी रोग, डायबिटिज, हजुर,
यो खास यो चिनी रोग भनेको चाहिँ अनुशासन हो भन्छु म। हेर्नु, डिसिप्लिन।
डिसिप्लिन
चिनी रोग हामीलाई किन अहिले चिनी रोग बढिरहेछ त भन्दाखेरि हामी डिसिप्लिनमा नभएर। हाम्रो हो एक प्रकारको तपाईँको जुन 30 वर्षभन्दा माथिको मान्छेहरूमा चिनी रोग देखिन्छ, त्यसमा एउटा फ्यामिली हिस्ट्री अथवा जेनेटिक फ्याक्टरको पनि रोल त हुन्छ, तर त्यो वंशाणुगत तपाईँको हिस्ट्री छ चिनी रोगको भन्ने बित्तिकै त्यो मान्छेलाई चिनी रोग लागिहाल्छ भन्ने चाहिँ हुँदैन कि। त्यसमा पनि केही न केही इन्भाइरोमेन्टल फ्याक्टरको रोल चाहिँ हुन्छ। जस्तै के हो त इन्भाइरोमेन्टल फ्याक्टर भन्नुहुन्छ भने हाम्रो खानपिन र जीवनशैली
धेरै निर्धारण गर्छ त्यसले।
एकदम धेरै नै निर्धारण गर्छ। हाम्रो अहिले जुन हिसाबको लाइफस्टाइल चेन्ज हुँदै गयो, हाम्रो खानपिनको हेबिटहरू चेन्ज हुँदै गयो, त्यो नै तपाईँको डायबिटिज बढ्नुको मुख्य कारण हो।
हाम्रो रहनसहनले धेरै प्रभाव पारिसक्यो है हामीलाई।
हाम्रो रहनसहनले प्रभाव पार्यो, त्यसले हाम्रो जीवनलाई केही सजिलो त बनाइदियो, तर धेरै खालका रोग पनि ल्याउने बाटो खुल्ला गरिदियो कि।
सुगरले त केसम्म गरेको छ भने के खाने र के नखाने भन्ने होइन, आफैमा अन्तर्द्वन्द्व धेरै के।
हो, अनि त्यो मैले अघि भने नि हजुरलाई, सुगर भनेको अनुशासन हो। अनुशासन के हिसाबले मैले भनेको भन्दाखेरि एउटा एडल्ट मान्छे, स्वस्थ मान्छे भनौँ न, अथवा 60 केजीको मान्छे, सामान्यतया मान्छेको शरीरको वजन 50 देखि 70को बिचमा होला प्राय मान्छेको होइन। एउटा 60 केजीको मान्छेलाई दिनमा केही काम नगर्ने मान्छेलाई दिनमा 1800 क्यालोरी भए पुग्छ कि इनर्जी, 1800 क्यालोरी।
1800 क्यालोरी
भनेपछि हामीले के विचार गर्नु पऱ्यो भने हामीलाई 1800 क्यालोरी चाहिने हो होइन। अब डायबिटिज छ भने 1800 क्यालोरी चाहियो नि त हामीलाई।
हो,
त्यो 1800 क्यालोरी हामीले कसरी लिने भन्ने हो। यदि तपाईँको अब 5 कप चिया दिनको खानुहुन्छ भने त 200 गुणा 5 1000 क्यालोरी त तपाईँले 5 कप चियाबाटै पाउनुभयो नि त।
त्यहीँ चियाबाट खाइहाल्यो,
बाँकी कति रह्यो त तपाईँसँग? 800 रह्यो होइन।
800
अनि एउटा दुईवटा रेडबुल खाइदिनु भयो भने त 1800 पुगेन त।
पुगिसक्यो।
भनेपछि त त्यहाँ त खानाको त तपाईँको ठाउँ भएन नि त।
जति मात्रामा हामीले क्यालोरी चाहिएको छ त्योभन्दा बढी हामीले लिइरहेको छौँ।
हो, त्यो भनेपछि यसमा अब तपाईँको के चाहिँ अब खानै नहुने होइन, खानु हुँदैन भन्ने चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट अब चिनीजन्य कुराहरू भनौँ न, जस्तै के हो त त्यो भनेको भन्दाखेरि चिनी, मिठाईहरू भयो होइन।
चिनी त फेरि सबै थोकमा हुन्छ नि, जस्तो कि यो त हामीले प्रत्यक्ष देखेको गुलियो भएर चिनी भयो होइन,
त्यो एकदम ठिक। जस्तै मैले के भन, तपाईँको चियामा हाल्ने चिनीको सुगर र फलफुलमा पाइने गुलियोको सुगर फरक कुरा हो अर्जुनजी हेर्नु।
त्यसको चाहिँ धेरै फरक छ है।
हो, मैले त्यो जुन चियामा हाल्ने चिनी हुन्छ नि, चिनी नै हालेको मेटेरियल, जस्तै चियाको चिनी भयो, मिठाई भयो, कोल्ड ड्रिङ्क्सहरू भयो होइन, Coca Cola, Fanta, Frooti, Red Bull, यस्ता जे जति पनि छन्, यो कोल्ड ड्रिङ्क्स भयो, सक्खर भयो, यो डाइरेक्ट गुलियो हो। यो चिज हामीले अभोइड गर्नुपर्छ हेर्नु।
हजुर
तर इन्डाइरेक्ट जस्तै अब फलफुलको गुलियो त्यो खासै फरक पर्दैन, किनभने त्यो शरीरले एकैछिनमा पचाउँछ कि, त्यसले फरक।
हो।
त्यही भएर त्यो ठ्याक्कै गुलियो पाइने चिजहरू चाहिँ हामीले कम गर्नुपर्छ होइन, छोड्नुपर्छ त्यो।
यो सुगर खाँदाखेरि कार्बोहाइड्रेटहरू यो हुन्छ नि, तिनीहरू चाहिँ अलिक कम गर्नुपर्छ भन्छन् होइन।
हो, अब कार्बोहाइड्रेट हाम्रो खाना चाहिँ कस्तो छ भन्दाखेरि सामान्यतया हामी के खान्छौँ त भन्दाखेरि बिहान हामी खान्छौँ दाल भात तरकारी होइन, दिउँसो खाजामा हामी खान्छौँ चिउरा, चाउमिन, मोमो, चाउचाउ होइन।
तरकारी त्यस्तै आइटमहरू नै, चिउरा खान्छौँ, चाउमिन, चाउचाउ, मोमो, बिस्कुट, चिया, दिउँसो दाल भात तरकारी हो।
बेलुका फेरि के खान्छौँ हामी? दाल भात तरकारी खान्छौँ बेलुका होइन। भनेपछि हाम्रो खानामा के छ त भन्दाखेरि कार्बोहाइड्रेट मात्रै छ हेर्नु, प्रोटिन कहाँ छ त?
कार्बोहाइड्रेटको मात्रा बढी छ।
छैन। प्रोटिन केमा छ भन्दाखेरि अलिअलि अलि जुन दाल खायौँ हामीले त्यो मात्रै प्रोटिन हो नि त, अरू त सबै कार्बोहाइड्रेट हो नि त।
कार्बोहाइड्रेट
तर कार्बोहाइड्रेट चाहिँ तपाईँको खानपिनमा 30 देखि 40% भन्दा बढी त हुनु भएन। भनेपछि हाम्रो खाना एउटा जुन प्लेट छ हामीले खाने, त्यो प्लेटमा नर्मल्ली हामी कति भात राख्छौँ त भन्दाखेरि सबै भातै हुन्छ, छेउमा अलिअलि कुना कुनामा जुन ठाउँ हुन्छ त्यहाँ अलिकति सब्जी त हुन्छ।
हजुर हो।
4 भागको एक भाग मात्रै भात राख्नु पऱ्यो के, 4वटा कुना मानेर एउटा कुनामा भात हुनु पऱ्यो, एउटा कुना पुरै सब्जी हुनु पऱ्यो, एउटा कुनामा दाल हुनु पऱ्यो, एउटा कुनामा सलाद हुनु पऱ्यो। त्यही हो अनुशासन भनेकै खाना हो।
खानामा अनुशासन भएन भने सुगर आयो,
त्यसो भए तपाईँ किन आलु खाँदा भइगयो नि, के फरक पर्छ र आलु खाँदा?
सुगर लागोस् नलागोस्।
आलुले पनि केही बिगार गर्दैन।
यो सुगरको मात्रा बढ्न थालेपछि उसिनेको चामल खाएर मान्छे हैरान, न स्वाद छ न केही छ होइन,
अब त्यो फेरि अहिले तपाईँको कस्तो ट्रेन्ड छ भने उसिनेकै चामल तपाईँ खानुहोस् या अलुवा चामल खानुहोस् केही फरक पर्दैन। फरक केले गर्छ भने तपाईँ कति खानुहुन्छले फरक गर्छ कि।
त्यसको मात्राले।
हो, अब उसिनाको चामल खानुभएको छ, तर पहिलाको अलुवाको जति नै एक प्लेटै खानुभएको छ भने त केही फरकै त्यसले चेन्ज ल्याएन नि त।
भनेपछि तपाईँहरूले उसको क्यालोरी घट्दैन भन्ने कुरा थाहा पाएर बढी हिँड्नु, एक्सर्साइज गर्नु, पसिना निकाल्नु भन्नुहुने रहेछ।
हो, अब रोटी खाएको छ, चिनी नै घटाएको छैन, कतिवटा रोटी खानुहुन्छ र भनेर सोध्यो भने 8वटा 10वटा रोटी। अब 8वटा 10वटा रोटी खाइसकेपछि त्यो त उसको क्यालोरी त झन् बढेन त, बढ्यो नि त होइन।
झन् बढेर गयो। भात छोडेर रोटीबाटै क्यालोरी आयो,
सामान्यतया तपाईँले दुईटासम्म रोटी खाँदाखेरि त्यसले पुग्छ मान्छेलाई होइन।
पुग्छ। हजुर
8वटा 9वटा रोटी खाएपछि त फेरि यसले कस्तो छ भन्दाखेरि हेर्नु, त्यो कार्बोहाइड्रेट तपाईँले लिनुभयो नि, हामीलाई चाहिने कार्बोहाइड्रेट त ग्लुकोज त शरीरले लिन्छ, अनि त्यो बाँकी भएको उब्रेको चाहिँ गएर ट्राइग्लाइसेराइड, एक खालको कोलेस्ट्रोल भनौँ न, त्यो बनेर डिपोजिट हुन्छ क्या।
हजुर लिन्छ। हजुर
भनेपछि त्यसैले गर्दा डायबिटिजलाई पनि यो गऱ्यो, त्यसैले गर्दा उता कोलेस्ट्रोल पनि बढेर गयो।
कोलेस्ट्रोल पनि बढ्यो भनेपछि यो त द्विपक्षीय असर भयो है,
3-4 पक्ष छ हेर्नु, दुई मात्रै होइन। त्यही कोलेस्ट्रोलले गर्दा उता मुटुलाई असर गरिदिन्छ, उता प्यारालाइसिस गराइदिन्छ टाउकोमा।
मुटुलाई असर गर्यो। हो, यो प्रेसर पनि लगभग योसँगै सम्बन्धित रहे जस्तो भयो त्यसो भने।
यो एउटा तपाईँको मान्छेको लाइफस्टाइलबाट आउने मेटाबोलिक भन्छ के, मेटाबोलिक पार्ट भनेको त्यसलाई के के पऱ्यो भन्दाखेरि एउटा डायबिटिज भयो, एउटा कोलेस्ट्रोल भयो होइन, एउटा प्रेसर भयो, अनि एउटा मोटोपन, ओबेसिटी नै पनि त एउटा रोग हो नि होइन, त्यो पनि भयो।
ब्लड प्रेसर भयो, हो मोटोपन पनि रोगै हो।
यो सबै चाहिँ हाम्रो खानपिन र लाइफस्टाइलमै भर पर्ने कुरा हो।
अझै मान्छेलाई जेनरली थाहा पाउनु चाहने यो सुगर जस्तै ब्लड प्रेसर पनि हो नि त सर।
हजुर हो।
यो ब्लड प्रेसरलाई चाहिँ कसरी हामीले चाहिँ आफूले आफूलाई मेन्टेनेन्स गर्ने त्यो?
ब्लड आफूले आफूलाई मेन्टेनेन्स गर्न चाहिँ अब ब्लड प्रेसरलाई के हुन्छ भन्दाखेरि ब्लड प्रेसरमा पनि दुईवटा एस्पेक्ट छ हेर्नु, एउटा डाइटको पनि रोल छ होइन, अब एक्सर्साइजको पनि रोल छ, अब त्यस पछाडि औषधि त भइहाल्यो होइन, जुन चाहिन पनि सक्छ अब नचाहिन पनि सक्ला, आफ्नो लेभल हेरेर हुन्छ।
हजुर रोल छ, रोल छ, भइहाल्यो। हजुर हजुर
अब ब्लड प्रेसरमा चाहिँ तपाईँ खानेकुराको कुरा गर्नुहुन्छ भने चाहिँ हामी लो सोडियम डाइट भन्छौँ कि,
हजुर
कम नुन भएको कुराहरू खाने होइन, अथवा नुन थपेर नखाने।
हजुर हजुर
एउटा सामान्य मान्छेलाई तपाईँको एक दिनमा 5 देखि 6 ग्राम नुन भए पुग्छ, 6 ग्राम होइन, दिनभरिमा भनेको है मैले।
5 देखि 6 ग्राम। हामी त त्यसो त कति खाँदो रहेछौँ। हजुर
त्यो नुन चाहिँ तपाईँ चाहे सब्जीमा खानुहोस्, चाहे अचारमा खानुहोस्, चाहे पानीपुरीमा खानुहोस् होइन, चाहे लेज कुरकुरेमा खानुहोस्, जेमा खानुहोस् तपाईँलाई एक दिनमा 5 देखि 6 ग्राम नुन भए पुग्छ।
हजुर 5 देखि 6 ग्राम। अहिले नेपालीले तपाईँले हेरेअनुसार, बिरामीले हेरेअनुसार कति जति खानुहुन्छ नुन?
अब अनि अब यहाँ यसरी हामी सामान्यतया हेरौँ, एउटा घरको परिवारमा मानिलिउँ 5जना सदस्य कमनली हुन्छ भने त्यो घरमा दिनमा 30 ग्राम नुन खपत हुनु पर्यो।
5जना पऱ्यो।
सरदर 1 केजीको नुनको पोकाले प्याकेटले एक महिना पुग्नु पर्यो, ठिक छ हो।
हजुर हो, कति दिन पुग्छ भनेर मापन गर्न सकियो है।
अब एउटा परिवारमा यदि एक पोका नुनले एक महिना पुगिरहेछ भने ठिक छ, तपाईँहरूको नुन खुवाइ हेल्दी छ, नुन खुवाइ हेल्दी छ होइन।
हेल्दी खाइरहनु भएको छ, हेल्दी छ।
तर अब तपाईँको सातै दिनमा एक पोका नुन सकिरहेछ भने त नुन खुवाइ हेल्दी छैन नि त। अब नुनलाई कसरी कम गर्न सकिन्छ भन्नुहुन्छ भने
म यहाँ आफूलाई पनि, हाम्रो परिवारलाई पनि म यहाँ के अरे दाँच्दैछु क्या, हामीले नुन कति खाँदैछौँ भनेर।
एकचोटि सोध्नु होला तपाईँले पनि होइन। अब आफूले तपाईँको कसरी चाहिँ कम गर्ने भन्नेमा चाहिँ के छ भन्दाखेरि तपाईँले अब एक्स्ट्रा नुन केमा हालिन्छ हेर्नु, त्यो सोच्नु पर्यो। सामान्यतया दाल र सब्जीमा जुन नुन पकाइन्छ त्यो ठिक्कको नुन छ भने ठिकै छ होइन।
हजुर हो, कहिलेकाहीँ सलादसँग हालेर पनि नुन हालिन्छ,
तर त्यस पछाडि तपाईँले अचार खानुहुन्छ, अचार भनेको अचारमा त काँचो नुन हालेर बनाउने चिज हो।
अचार खाइन्छ। हो,
यदि तपाईँ प्रेसरको मान्छे हुनुहुन्छ भने तपाईँ बिना नुनको अचार खानु, अमिलो अचार खानु, पिरो अचार खानु, केही फरक पर्दैन तपाईँलाई।
तर काँचो नुन चाहिँ नखानु,
हो, अचार खानु। अब पापड तपाईँ खानुहुन्छ भने पापडमा नुनको क्वान्टिटी एकदम धेरै हुन्छ हेर्नु
फेरि पापड आफैमा अनहेल्दी हुन्छ है।
होइन। हो, अनि पापडमा तेल बढी हुन्छ हो नि।
त्यो हामीले अहिले बजारदेखि लिएर आएको हुन्छौँ हामीले।
भनेपछि अब अर्को एस्पेक्ट हुन्छ दालमोट भुजिया हेर्नु।
दालमोट भुजिया
तपाईँलाई प्रेसरको बिरामी छ भने तपाईँले दालमोट भुजियालाई एभोइड गर्नु पर्यो, किन त्यहाँ त नुनको क्वान्टिटी धेरै छ।
धेरै छ,
एकदम फ्राई गरेर पकाएको कुरा, तारेर पकाएको कुरालाई एभोइड गर्नु पर्यो। त्यहाँ नुनको रोस्ट गरेको कुराहरू खानु भएन, त्यहाँ नुनको क्वान्टिटी बढी छ हेर्नु होइन।
रोस्ट भेट्यो भने हो
सलाद खानुहुन्छ भने नुनमा चोबेर खाने बानी छ भने त्यो छोडिदिनु पर्यो, तपाईँले नुनमा नचोबी खाने गर्नु पर्यो।
चल्नु पऱ्यो।
भनेपछि त्यति भएपछि तपाईँको लगभग नुनको प्रोस्पेक्टबाट चाहिँ प्रेसरको मान्छेलाई ठिकै हुन्छ होइन। अरू भनेको तपाईँको एकदम धेरै कार्बोहाइड्रेट नखाने
नुनको कुरा गरिरहँदाखेरि बिरे नुन भन्ने पनि छ नि त अर्को हाम्रो, त्यसले चाहिँ कतिको असर गर्छ?
छ छ छ
त्यो त झन् म्याक्सिमम् अहिले काँचो खाने गरिरहेको छ जस्तो कि।
त्यसले पनि गर्छ। त्यो दुइटैमा त्यति धेरै फरक छैन हेर्नुहोस्, दुइटैमा उस्तै उस्तै नै हो लगभग।
हजुर, त्यसको चाहिँ अलिक कम होला, ए फरक चाहिँ छैन है।
मान्छेको एउटा थोरै अब 10-15% कम हो त्यसमा, तर त्यसले त्यति ठुलो भयो त्यो खाएपछि चाहिँ फेरि धेरै खान पाइन्छ भन्ने चाहिँ हुँदैन।
यो त्यो सेतो नुन खाएर।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि अघि भन्यो नि हामीले, डायबिटिजको मान्छेले ए म त उसिना चामल खाइरहेको छु, मैले त जति खाए पनि हुँदैन र भन्ने जस्तो कुरा मात्रै हो त्यो।
हजुर,
हेर्नु
यो बजारमा पाउँछ नि, जस्तो कि sugar free Coke, sugar free त्यो बिस्कुटहरू, यो सुगर फ्री नै हुन्छ। अहिलेसम्म तपाईँले भनेअनुसार त सुगर फ्री नहुने भयो नि त।
यो यस्तो छ, त्यो कस्तो हो भन्दाखेरि सुगर चाहिँ सुगर फ्री भन्न खोजेको के हो भन्दाखेरि त्यसमा पनि हुन्छ कि स्याकेरिनहरू भन्छ कि, त्यो चाहिँ नन कम्प्लेक्स कार्बोहाइड्रेट भन्छ, त्यो गुलियो त हुन्छ होइन, तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो शरीरभित्र छिटै पचेर जाने हुन्छ कि, त्यसमा छिटै पचेर जाने खालको सुगर हुन्छ त्यो होइन।
हजुर हजुर हजुर, गुलियो त हुन्छ फेरि त्यस।
त्यो कारणले गर्दाखेरि जस्तै अब तपाईँले सुगर फ्री ट्याब्लेटहरू पाइन्छ नि, जुन डायबिटिजको मान्छेले चिनीमा हालेर खानुहुन्छ ट्याब्लेट्सहरू होइन, त्यो पनि स्विटनरहरू हो, त्यसले मिठोपन चाहिँ दिन्छ तर सुगर हुँदैन, स्वाद दिने, सुगर छैन।
हजुर हजुर, त्यसले स्वाद दिने, सुगर चाहिँ कम हुने,
सुगर त छ तर सुगर चाहिँ त्यो शरीरले पचाउन सक्ने खाले सुगर हुन्छ कि जम्मा भएर बस्ने खाले होइन।
त्यो पनि धेरै मात्रामा खायो भने त्यसले पनि असर गर्छ होला।
त्यो अभोइडै गर्नुपर्छ। हेर्नु अब तपाईँले बिना चिनीको चिया खानुभएको छ कि छैन होइन, मैले चाहिँ खाएको छु र बिना चिनीको चिया जुन हुन्छ 5 देखि 7 दिन मात्रै हो, त्यस पछाडि तपाईँलाई त्यही मिठो लाग्न थाल्छ हेर्नु।
खाएको छु। हो, अहिले त ग्रिन टीको युवाहरूमा ग्रिन टीको एउटा ट्रेन्ड पनि आएछ नि, ब्ल्याक टी के अरे ब्ल्याक कफी खाने ट्रेन्ड होइन, त्यो एउटा कल्चरको रूपमा बिस्तारै डेभलप हुँदैछ, हामीले देखिरहेको छौँ।
अनि हो हो नि,
यो जेनेटिक कुरा गर्नुभयो नि, यो सुगर र प्रेसर चाहिँ खाना मेन्टेनेन्स गर्दाखेरि पनि त्यो वंशाणु रूपमा आउने गर्छ,
एकदम आउने चाहिँ गर्छ,
जति नै अनुशासित भए पनि।
जति नै अनुशासित भए पनि आउन चाहिँ सक्छ। तर के हो भन्दाखेरि
अरू जेनरल पर्सनभन्दा त्यो जेनेटिक रूपमा उहाँको अघिल्लो पुस्तालाई छ भने दोस्रो पुस्तालाई आउने सम्भावना बढी हुन्छ, बढी हुन्छ
होइन आउने सम्भावना बढी हुन्छ, यो प्रोभाबिलिटीको कुरा हो हेर्नु, आउने सम्भावना बढी हुन्छ, तर तपाईँले त्यो आउने सम्भावनालाई ढकेल्न सक्नुहुन्छ,
अनुशासनले।
पुरै टार्न नसक्यो भने होइन, हो डिसिप्लिनमा बसिदियो भने।
डिसिप्लिनमा बसिदियो भने खानपिनमा
सुगर त अब डिसिप्लिनमा तपाईँ एकदम डिसिप्लिनमा बस्नुभयो भने तपाईँलाई जीवनभरि नै औषधि नै नचाहिने पनि हुनसक्छ नि
हो, एक्सर्साइज गर्नु पऱ्यो, खानपिन मेन्टेनेन्स गर्नु पऱ्यो।
एकदम।
यो सँगै जोडिएको थाइरोइड क्या, कुनै चाहिँ पातलो शरीर हुने, कसैको मोटो शरीर हुने, एक्कासी थाहा नपाइकन थाइरोइड लागिदिने।
हजुर हो, यो थाइरोइड चाहिँ यस्तो छ, थाइरोइडको बारेमा मैले भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि धेरै जस्तो थाइरोइड चाहिँ एउटा हर्मोन हो होइन।
हजुर,
मलाई कति थाइरोइडको बिरामीहरूले सोध्ने गर्नुहुन्छ कि डाक्टर साहब मेरो थाइरोइड चाहिँ कहाँ छ, होइन मेरो घाँटीको थाइरोइड हो कि के को थाइरोइड हो सोध्नुहुन्छ नि त। यो आज जस एउटा तपाईँले मलाई प्लेटफर्म दिनुभयो, फेरि पनि thank you Arjunji. सबै मान्छेको थाइरोइड भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो हाम्रो घाँटीमा हुन्छ। यहाँ हामीले यसो गर्दाखेरि ठ्याक्क देख्छौँ नि, यो हाम्रो थाइरोइड ग्रन्थि भयो होइन।
थाइरोइड ग्रन्थि भयो।
यहाँबाट हर्मोन निक्लिन्छ, एउटा दुई खाले हर्मोन हुन्छ, T3 र T4 भन्ने होइन।
हजुर
अब अलिकति एक्टिभ हर्मोन चाहिँ T3 हो, ल जे होस् यहाँबाट थाइरोइड हर्मोन निक्लिन्छ भनौँ न।
हजुर हजुर
त्यो यहाँबाट हाम्रो घाँटीबाट थाइरोइड हर्मोन निकाल्नको लागि हाम्रो ब्रेनको पनि त्यसमा फङ्सन हुन्छ, रोल हुन्छ है त।
हजुर हजुर,
अब थाइरोइडको हर्मोन चाहिँ हाम्रो शारीरिक ग्रोथ, मानसिक ग्रोथ होइन, यो सबैको लागि जरुरी छ। अथवा भनौँ हाम्रो शरीरको तापक्रम मेन्टेन गर्न, हाम्रो शरीरको ओजन मेन्टेन गर्न होइन, हाम्रो शरीरको चिल्लोपनको लागि, सबै कुराको लागि यो थाइरोइड हर्मोनको जरुरी छ।
थाइरोइड जरुरी छ।
अब अझ महिलाहरूमा तपाईँ भन्नुहुन्छ भने महिनावारीको साइकल रेगुलेट गर्न होइन, कपालको ग्रोथको लागि, स्किनको ग्रोथको लागि, सबै कुराको लागि थाइरोइड हर्मोन जरुरी छ। अब थाइरोइड हर्मोन जति हुनुपर्ने हो ठिक्क हुनु पऱ्यो नि त।
हामीभन्दा अलिक बढी एक्टिभ चाहिँ महिलाहरूमा देखिन्छ है क्या?
यो थाइरोइडको चाहिँ धेरै जस्तो अटो इम्युन रोग भन्छ होइन।
हजुर,
अटो इम्युन रोगहरू चाहिँ अलिकति महिलामा कमन हुन्छ। हेर्नु, थाइरोइडको बिरामी मध्ये 95% बिरामीहरू चाहिँ महिलाहरू नै हुन् अटोइम्युन रोग।
महिलामै
अब यो दुई खाले हुने भयो, एउटा हर्मोन बढ्ने रोग, एउटा हर्मोन घट्ने रोग, ठिक छ।
बढ्ने रोग, घट्ने रोग,
यहाँ घाँटीबाट हर्मोन बन्छ, त्यो हर्मोन ब्लडमा जान्छ, सबैको त्यही हो, कसैको पनि घाँटीको थाइरोइड हो कि ब्लडको थाइरोइड हो भन्ने होइन, सबै मान्छेको हर्मोन घाँटीबाटै निक्लिने हो, त्यो हर्मोन ब्लडबाट शरीरको सबै भागमा पुगेर त्यसले काम गर्ने हो नि त।
हजुर काम गर्ने
भनेपछि एउटा घट्ने रोग भयो, त्यो चाहिँ अलिकति कमन छ, एउटा बढ्ने रोग। अब सामान्य तपाईँले बुझ्नु पर्दाखेरि हर्मोन बढ्ने रोग चाहिँ के हुन्छ भन्दाखेरि दुब्लाउने खाले थाइरोइड हो। त्यो चाहिँ
दुब्लाइरहने,
भोक चाहिँ लागेको छ, खाएको खाइछ मान्छेले, तर मान्छे चाहिँ जिउ चाहिँ लागेको छैन, दुब्लाइरहेछ।
लागिरहन्छ, जिउ लाग्दैन,
अब त्यसमा अर्को के हुन्छ भने छटपटी हुने के मान्छेलाई, तपाईँको मुटु पनि ढुक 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 भए जस्तो हुन्छ, तर्से जस्तो हुन्छ, आँखा अलिकति बाहिर निक्लिन खोजे जस्तो, त्यो चाहिँ हर्मोन बढ्ने रोग, त्यसलाई हामी हाइपर थाइरोइडिजम भन्छौँ होइन।
तर्सिए जस्तो, आत्तिए जस्तो,
त्यसमा चाहिँ मान्छे एकदम के गरौँ कसो गरौँ छटपट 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 भइरहेको छ हेर्नु, पुरा पसिना पनि आइरहेको हुन्छ, हातहरू पनि अलिकति काम्ने, अलिक ट्रेमर जस्तो पनि भइरहेको हुन्छ, हात पनि काम्ने जस्तो हुन्छ,
केही वस्तु पक्र्दाखेरि हल्लिए जस्तो
हल्ले जस्तो, त्यो चाहिँ हाइपर भयो, हाइपर थाइरोइडिजम। अर्को हुन्छ अब हर्मोन कम हुने, त्यो चाहिँ कमन, धेरै जस्तो मान्छेलाई देखिने चाहिँ हर्मोन कम हुने रोग भयो, हाइपोथाइरोइडिजम। त्यसमा चाहिँ अब मान्छे त्यो फुल्ने खाले थाइरोइड भयो, मान्छे मोटाउँदै जान्छ, अल्छी लाग्ने हुन्छ, सुतिरहँ जस्तो लाग्छ होइन, सुतिरहँ जस्तो लाग्ने, केही गर्न मन नलाग्ने है।
हो,
महिलाहरूमा अब तपाईँको महिनावारीमा गडबड गराउने, धेरै ब्लड जाने अथवा महिनावारी नै बन्द भइदिने होइन, कपाल त्यो पनि हुन्छ, बन्दसम्म हुन्छ, एमिनोरिया भन्छ, महिनावारीमा बन्द जस्तो हुन्छ, महिनावारी नै बन्द हुन्छ, कपाल झर्ने, छालाहरू सुक्खा हुने, ड्राई हुने होइन।
टाइममा नभइदिएपछि ए बन्दसम्म हुन्छ है,
अनि त्यसले अब तपाईँको अलिक लामो समय भयो उपचार गरिएन भने मेमोरी हराउने, बिर्सिँदै जान्छ त्यसले।
थाइरोइडले त्यहाँसम्म गराउँछ।
हो, थाइरोइडले त्यहाँसम्म गराउँछ। त्यस थाइरोइडले कस्तोसम्म गराउँछ भने उपचार नभएका कतिपय यो थाइरोइड हर्मोन कम्ती भएका बिरामीहरू चाहिँ डिप्रेसनको औषधि खाइरहेछन् कि।
ए थाइरोइडले गर्दा डिप्रेसनको औषधि,
हो, थाइरोइडले गर्दाखेरि जुन लक्षणहरू देखिन्छ ती लक्षणहरू चाहिँ उपचार गरिएन भने डिप्रेसनमा देखिने लक्षणहरू जस्तो हुन्छ कि। शरीरमा जाँगरै चलेन, अल्छी मात्रै लागिरहेछ होइन, बसिराख्न मात्रै मन लाग्छ, कामै गर्न मन लाग्दैन।
केही सोचो निराश, त्यो भएपछि निराश हुने शरीरमा,
अब त्यो त के भयो त भन्दाखेरि ए मलाई त बा डिप्रेसन पो लाग्यो कि क्या हो भनेर भन्यो, डिप्रेसनको औषधि गर्यो, त्यो वास्तवमा त थाइरोइडले गर्दा हुन्छ।
शरीरलाई पुरै गलाइदिन्छ। यो कोही चाहिँ मोटो मान्छे एक्कासी पातलो हुने र लामो अवधिसम्म पातलो भइरहने अथवा उसलाई जति नै खानपिन गरे पनि मेन्टेनेन्स गर्न खोज्दा पनि त्यो नसक्ने, कोही चाहिँ मोटो मान्छे हतपति घट्नै नसक्ने, यसमा चाहिँ थाइरोइडको कतिको असर पुगेको हुन्छ?
हो, होइन यस्तो हो, त्यो
यसको के रिजन त हुन्छ होला नि त।
के मोटो मान्छे घट्नै नसक्ने
जस्तो कि हिजो पातलो भएको मान्छे एक्कासी मोटायो, त्यसपछि घट्नै नसक्ने,
मोटायो होइन, यस्तो छ त्यो अब हिजो
अथवा हिजो मोटो मान्छे आज घट्यो, घटे घटे भइरहने कि
ओके घट्यो होइन, कुनै रोगको कारणले गर्दा हो भने त त्यो रोग उपचार गर्यो भने त्यो डेफिनेटली नै त्यो ठिक हुन्छ होइन।
त्यो रोग नदेखिएपछि त्यो नर्मलै मान्नु पर्यो त्यसलाई।
अब रोगै केही देखिएन र नर्मल छ भने चाहिँ तपाईँको उसको अन्य फ्याक्टर हेर्नु पऱ्यो कि, जस्तै तपाईँले भन्नुभयो नि कोही मान्छे मोटो छ, केही पनि रोग देखिएको छैन तर दुब्लाउनै सकिरहेको छैन भनेपछि अब अघि मैले जुन तपाईँलाई भनेको थिएँ नि क्यालोरी, यो कस्तो ऊ छ भन्दाखेरि यदि तपाईँले दिनमा अब दुब्लाउनु तपाईँलाई पर्ने छ भने त तपाईँले खाएको क्यालोरीभन्दा खपत गरेको क्यालोरी बढी हुनु पऱ्यो हेर्नु, ठिक छ।
हो हजुर, क्यालोरी त घट त्यही अनुसारको हो हो,
यदि तपाईँ एक दिनमा 500 क्यालोरी डेफिसिटमा बस्नुभयो भने, भन्न खोजेको एक दिनमा चाहिँ तपाईँलाई चाहिने भन्दा खपत चाहिँ 500 बढी गर्नुभयो भने एक हप्तामा तपाईँ 400 ग्राम वेट लुज गर्न सक्नुहुन्छ,
400 ग्राम ठिक छ।
ठिक छ। भन्न खोजेको 500 क्यालोरी तपाईँले कम गर्नुभयो भने है त।
हो,
500 क्यालोरी कम गर्नु तपाईँले के गर्नु पर्यो भने मानिलिनु तपाईँ आधी घन्टा कुद्नुभयो अरे भने तपाईँले करिब करिब 200-250 क्यालोरी जति तपाईँले बर्न गर्नुहुन्छ कि आधी घन्टा जगिङ गर्नुभयो भने।
आधी घन्टा जगिङ गर्दा
भनेपछि दिनको एक घन्टा मजाले जगिङ गर्ने मान्छे जगिङ गर्यो भने अरू सबै कुरा सेम रह्यो भने अनि तपाईँले एक हप्तामा आधी केजी घट्न सक्ने हुनुभयो।
एक हप्तामा आधी केजीसम्म
तर तपाईँले आधी घन्टा जगिङ गर्नुभयो, आधी घन्टा जगिङ गर्नुभयो अनि तपाईँ त पुरा गल्नुभएको हुन्छ नि त।
हो,
अनि ठ्याक्क जगिङ सकिसकेपछि चाहिँ 250 ml Coke खाइदिनु भयो भने चाहिँ तपाईँको वेट बढ्छ फेरि।
साफ
किनभने तपाईँले आधी घन्टा जगिङ गर्दा जति क्यालोरी तपाईँले खपत गर्नुहुन्छ त्योभन्दा बढी क्यालोरी चाहिँ एउटा कोकमा खानुहुन्छ, अथवा 2 कप चिया चिनी हालेको खानुभयो भने त्यसमा बढी आउँछ कि।
कोकले दिन्छ। अझै फेरि त्यसको विभिन्न नकारात्मक असर बाँकी नै रहन्छ।
हो, त्यही भएर मैले यो मान्छेको एकदम मोटो मान्छे म दुब्लाउनै सकिरहेको छुइनँ भन्नुहुन्छ नि, हो त्यो चाहिँ अब तपाईँको के हो भन्दाखेरि मोटो मान्छे यदि दुब्लाउनै सकिराख्नु भएको छैन भने त्यहाँ काहीँ न काहीँ गडबडी चाहिँ हुन्छ हेर्नु।
एकदम दुब्लो मान्छे मोटाउनै सकिरहेको छैन।
जस्तै उहाँको कि त खानपिनमा गडबडी हुन्छ होइन, कि त उहाँको एक्सर्साइज हुँदैन, त्यो केही न केही गडबडी चाहिँ हुन्छ। उहाँहरूलाई त्यो कुरो थाहा भइरहेको हुँदैन कि। मैले भने नि जस्तै एक कप चिया त हो नि,
एक कप चियाको रूपमा हामी लिन्छौँ सामान्य रूपमा, हो,
एक कप चिया त हो होइन भन्नुहुन्छ नि मान्छेहरूले। तर अब एक कप चिया भनेको मैले भने नि तपाईँलाई 2 कप चिया भनेको आधी घन्टा कुद्नु जति हो कि।
आधी घन्टाको।
आधी घन्टा कुद्न सजिलो छ कि 2 कप चिया बिना चिनीको खान सजिलो छ भन्नु?
अघि सुरुवातमै भन्नु 5 कप चिया खानु भनेको त हाम्रो सिङ्गो क्यालोरी पुग्नु हामीलाई आवश्यक हुनु,
तर बिना चिनीको चिया तपाईँ खानुहुन्छ भने दिनको 10 कप खानु न, केही फरकै परेन तपाईँलाई, केही असर गरेन।
त्यसले चाहिँ केही असर गरेन
हो अब अलिकति कोही कोही मान्छेलाई चाहिँ फेरि मैले फेरि असर गर्दैन भन्दाखेरि फेरि यसलाई ल भोलिदेखि फेरि डाक्टर साहबले भन्नुभएको थियो भन्ने भयो होला।
भन्नुभयो।
तर फेरि कोही कोही मान्छेमा चाहिँ तपाईँको के छ भन्दाखेरि अलिकति दुध हुन्छ नि, जुन दुध ल्याक्टोज हुन्छ त्यसमा कि ल्याक्टोज इन्टोलरेन्ट मान्छेहरू पनि धेरै हुनुहुन्छ हाम्रो नेपालमा होइन।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ उहाँलाई दुध अथवा डेरी प्रोडक्टहरू उहाँहरूले पचाउन सक्नुहुन्न कि।
हजुर,
फेरि त्यस्तो मान्छेलाई कहिलेकाहीँ दुध खाँदाखेरि पेट गडबडी हुने, पेटको समस्या आउने पनि हुन्छ हेर्नु होइन।
हो
अब त्यस्तो मान्छे छ भने चाहिँ फेरि दुध पनि हाल्नु भएन, चिनी पनि हाल्नु भएन, रातो चिया खाने, लेमन टी, लेमन हाल्ने, पानी तताउने, अलिकति चिया रङ हाल्ने, खाने।
हो, चिनीको मात्रा चाहिँ त्यहाँ पनि कमै गर्नु पर्यो। भनेपछि चिनीको मात्रा कम गर्दाखेरि कति फाइदा हुने रहेछ भन्ने कुरा आज धेरै कुराकानी भयो। यो सँगसँगै के जोडिँदो रहेछ भन्दा अहिलेसम्म हामी रोगकै कुरा गरेर बस्यौँ नि, रोग सँगसँगै के जोडिँदो रहेछ भन्दाखेरि अहिले एक्सर्साइजको कुरा गरिरहँदाखेरि खानपिन त कति खाने, कसरी खाने, क्यालोरी मापन गरेर खाने भन्ने कुरा भइरहेको, तर एक्सर्साइजमा चाहिँ तपाईँले भने जस्तो क्यालकुलेसन अझै नपुगेको अवस्था अथवा त्यो विषयमा चाहिँ अनभिज्ञ भएको अवस्था पनि देखिरहेको छौँ हामीले।
हो
एक्सर्साइज कति गर्ने भन्ने कि अब जिममा जाँदाखेरि 45 मिनट सबैभन्दा सुइटेबल टाइम हो अथवा त्यो आवर हो भनिन्छ होइन, त्यो समय हो, अवधि हो भनेर भनिन्छ।
हो
1 आवर गरेपछि पुग्ने भने जस्तै। अब तपाईँले भन्दाखेरि त्यो एक्सर्साइजमा पनि त्यो यति आवर हिँड्यो भने चाहिँ यति क्यालोरी घट्छ भने जस्तो, यसलाई चाहिँ कसरी क्यालकुलेसन मापन कसरी गर्ने?
यस्तो
त्यो त हेभी वेटेड भयो जिममा।
ठिक छ। अब एक्सर्साइजको के छ भन्दाखेरि हाम्रो एक्सर्साइजको टार्गेट के हो होइन।
हजुर
जस्तै अब कोही कोही मान्छे हुनुहुन्छ, जस्तै तपाईँ नै अर्जुनजी एकदम फिट हुनुहुन्छ होइन, मानिलिउँ तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने त तपाईँलाई वेट घटाउनको लागि होइन, तपाईँ एक्सर्साइज गर्ने मेन्टेनेन्स गर्न, अर्थात् भनौँ तपाईँको फिजिकल मेन्टेनेन्स, मेन्टल चाहिँ रिल्याक्सेसन भनौँ न होइन।
हजुर हजुर, होइन, मेन्टेनेन्सको लागि, मेन्टेनेन्सको लागि हो, रिल्याक्सेसन
यदि तपाईँले एक्सर्साइज गर्नुको उद्देश्य फिजिकल अब वेट घट्न हो, अर्थात् मानिलिउँ सुगरलाई कन्ट्रोल गर्न एक्सर्साइज तपाईँलाई चाहिने हो भने चाहिँ त्यो चाहिँ उमेर समूहको लागि फरक हुन्छ हेर्नु। एउटा 60 वर्षको मान्छेलाई जति एक्सर्साइजले पुग्छ, 30 वर्षको मान्छेलाई त्यति एक्सर्साइजले पुग्दैन।
पुग्दैन,
किनभने हामी के भन्छौँ भन्दाखेरि एक्सर्साइज गर्दाखेरि अब अहिले अलिकति मैले मेडिकल भाषामा तपाईँलाई भन्छु, टार्गेट हार्ट रेट भन्छौँ कि Target heart rate जबसम्म हाम्रो टार्गेट हार्ट रेट एचिभ हुँदैन, हार्ट रेट भनेको मुटुको धड्कन होइन, सामान्यतया 30 वर्षको मान्छेमा चाहिँ मुटुको धड्कन चाहिँ एक्सर्साइज गर्दाखेरि 150 160सम्म पुग्नु पऱ्यो कि।
target heart rate.
अब त्यो फेरि कसरी मैले नाप्दै हिँड्ने, मैले मेजर गर्दै हिँड्न त सकिँदैन।
होइन, अहिले त प्रविधि छ नि त, अहिले प्रविधि छ।
तपाईँले के प्रविधि अर्थात् तपाईँले के बुझ्नु भन्दाखेरि गर्मी महिनामा तपाईँले एक्सर्साइज गरिसक्दाखेरि तपाईँले एक सासमा मेरो नाम अर्जुन कुलुङ राई हो भन्न सक्नु भएन कि, नसक्ने अवस्था पुग्नु पर्यो। त्यति भन्न स्यास्या हुनु पर्यो, तपाईँ
मेरो नाम अर्जुन कुलुङ राई हो भन्दाखेरि हो, बिचमा ग्याप स्यासे
स्यास्या हुनु पर्यो त्यति भन्दा तपाईँलाई गर्मी महिनामा, ठिक छ।
हो,
जाडो महिनामा चाहिँ तपाईँलाई चिट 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 पसिना आउनु पर्यो कि तपाईँले एक्सर्साइज गरेर हो, त्यो लेभल त्यति हुनु पर्यो, बुझ्नु पनि एक्सर्साइज भनेको नेचुरल रूपमा एकदम त।
एक्सर्साइज गर्दाखेरि भने यो त नेचुरल रूपमा मापन गर्ने एउटा तरिका।
अब किन भन्दाखेरि म त दिनको 5 किलोमिटर हिँड्छु डाक्टर साहब, मेरो केही ओजनै घट्दैन होइन। एउटा अडल्ट मान्छे अर्थात् भनौँ 30 देखि 40 वर्षको मान्छेलाई सामान्यतया 1 किलोमिटरको दूरी पार गर्नको लागि 15 मिनट लाग्छ हेर्नुहोस्।
हिँड्न, ठिक छ।
हो,
तपाईँले त्यो 1 किलोमिटर यदि 10 मिनटमा पार गर्न सक्नुहुन्छ भने भेरी गुड, त्यो धेरै राम्रो हो। तर तपाईँले एक्सर्साइज गर्ने हो भने बढीमा बढी 12 मिनट लगाउनुहोस् त्यसलाई, ठिक छ नि। 12 मिनटको भित्रमा यदि तपाईँले 1 किलोमिटरको दूरी पार गर्नुहुन्छ भने तपाईँको एक्सर्साइज ठिक छ। तर यदि त्योभन्दा बढी समय तपाईँले लगाइराख्नु भएको छ, 15 मिनट 20 मिनट लगाइराख्नु भएको छ होइन, तपाईँले 1 किलोमिटर हिँड्न भने त्यसले तपाईँलाई केही एक्सर्साइज गर्दैन। भन्न खोजेको मैले फिजिकल तपाईँलाई त्यति धेरै त्यसले रोल गर्दैन, वेट घट्न ओर्नमा मद्दत गर्दैन अथवा सुगर कन्ट्रोल हुनमा मद्दत गर्दैन। हो, अलिकति तपाईँलाई केही मेन्टल रिल्याक्सेसन देला होइन, तर त्यसले तपाईँको वेट घटाउन अथवा सुगर कन्ट्रोल गर्न अथवा प्रेसरै कन्ट्रोल गर्न चाहिँ त्यसले त्यति मद्दत गर्दैन। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि 12 मिनट वा सोभन्दा कममा तपाईँले 1 किलोमिटरको दूरी पार गर्नु पर्यो।
त्यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ।
त्यसरी हामीले त्यो क्यालकुलेट गर्न त गाह्रो छैन नि त। हामी सामान्यतया कति हिँडिरहेको छौँ, कति मिनटमा हिँडिरहेको छौँ, त्यति मात्रै सोच्नु पऱ्यो नि त।
हो
यसमा त यसमा कुनै स्मार्ट वाच चाहिएन, केही चाहिएन, हेर्नुहोस् होइन।
हो,
तर फेरि अब हो, मैले त्यो अघि जुन कुरा गरेँ नि मैले, तपाईँको चिट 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 पसिना आओस्, जस्तै 60 वर्षको मान्छे हुनुहुन्छ भने पनि त उहाँले फेरि 12 मिनटमा 1 किलोमिटर पार गर्न सक्नुहुन्न नि त होइन, गाह्रो पर्छ हो।
गाह्रो पर्छ शारीरिक रूपमै बिस्तारै उहाँको।
तर उहाँलाई चाहिँ 5 मिनट हिँड्दै उहाँलाई चिट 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 पसिना आउन थाल्छ नि त, त्यति नै उहाँलाई एक्सर्साइज पुग्छ।
हो हो, शरीर बढी छिटो थकान हुने पनि हुन्छ अवस्था।
र अब अर्को अहिले कम्तीमा पनि हप्तामा 5 दिन तपाईँले एक्सर्साइज गर्नुपर्छ, 7 दिन गर्नु जरुरी छ भन्ने छैन, 5 दिन गर्नुपर्छ होइन। र अर्को एउटा चाहिँ सुगर भएको मान्छेले चाहिँ के छ भन्दाखेरि ध्यान दिनुपर्ने कुरा, डायबिटिज मान्छेले चाहिँ
त्यो तपाईँ 4 दिन 5 दिन गर्नेमा पनि त हामीले फेरि अहिले भने जस्तै प्राकृतिक क्यालकुलेसन गऱ्यौँ भने सबैभन्दा बेस्ट होला, होइन भने त फेरि
बेस्ट हो। डायबिटिज मान्छेले अर्को के भन्छ भन्दाखेरि तपाईँ सुतेको टाइम बाहेक अरू टाइम चाहिँ 2 घन्टाभन्दा बढी कन्टिन्यू नबस्नुहोस् कुनै पनि ठाउँमा।
कुनै पनि ठाउँमा
तपाईँले 2 घन्टा कन्टिन्यू बस्नु भएको छ भने तपाईँ 5 देखि 7 मिनट हिँड्नुहोस्।
यो चाहिँ सोच्नु पऱ्यो डायबिटिजवालाले।
जुनसुकै मान्छेले पनि हो हुन त खास होइन, तर स्पेसल्ली डायबिटिजले चाहिँ बढी सोच्नुपर्ने कुरा हो।
तर जेनरली डायबिटिजवालाले
मानिलिउँ तपाईँ अफिस जबै गर्दै हुनुहुन्छ, कामै गर्दै हुनुहुन्छ भने 2 घन्टा यदि तपाईँ कुर्सीमा बसेर काम गर्नुभयो भने त्यस पछाडि तपाईँले 10 मिनट जति चाहिँ अलिकति हिँड्दै गर्नु पऱ्यो कि काम हुन्छ नि, अथवा नबसिकन भनौँ न, उभिएर यसो गरेर पनि गर्न सकिन्छ नि त। त्यसरी तपाईँ 2 घन्टाभन्दा बढी चाहिँ कन्टिन्यू बसिराख्नु राम्रो हुँदैन डायबिटिसको मान्छेले। भनेको 10 मिनट ब्रेक लिने, हिँड्ने ओर्ने, अनि फेरि बस्ने 2 घन्टा।
अब त्यो कुरा चाहिँ सोच्नु पर्यो। हामी दुईजना अहिले बोलिरहेको छौँ, यो सुन्नेले सोचिदिनु भयो भने उहाँहरू स्वस्थ रहनुहुने रहेछ।
अब यो 2 घन्टासम्म हाम्रो यो इन्टरभ्यू जाने भयो भने हामीले पनि 10 मिनट चाहिँ हिँड्दै इन्टरभ्यू गर्नुपर्ने हुन्छ।
यो सँगसँगै जोडिने चाहिँ तपाईँले भने जस्तो विभिन्न अलिअलि आफूलाई मनोवैज्ञानिक रूपमा म रोगी हुन थालेँ भन्ने कुरा भइसकेपछि होल बडी चेकअपको एउटा संस्कार कल्चरै बसिरहेको छ। यो होल बडी चेकअपलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू? हामी त रोग पत्ता लगाउनु भनेर हेर्छौँ होइन,
यो अब ठ्याक्कै भन्नुहुन्छ भने चाहिँ यो होल बडी चेकअप भनेको चाहिँ स्क्याम हो। हेर्नु, यो चाहिँ सोझा साझा अथवा पढे लेखेका मान्छेलाई ठग्नको लागि बनाइएको एउटा अस्त्र हो भन्छु म।
स्क्याम है, डर देखाउने अनि त्यसपछि होल बडी चेकअप।
यो होल बडी चेकअप भन्ने केही हुँदैन। हेर्नु, यो कस्तो भन्दाखेरि तपाईँको उमेर, तपाईँको लक्षण, तपाईँमा भएको रिस्क फ्याक्टरको आधारमा तपाईँलाई के गर्ने भन्ने कुरा हुन्छ कि होल बडी चेकअप भन्ने केही हुँदैन। मैले देखेको छु होल बडी चेकअपको नाममा अहिले कस्तो भइरहेछ भन्दाखेरि एउटा 18 वर्षको केटाको होल बडी चेकअपको नाममा तपाईँले आन्द्राको क्यान्सर चेक गरिदिइराख्नु भएको छ, थाइरोइड चेक गरिदिइराख्नु भएको छ, युरिक एसिड चेक गरिराख्नु भएको छ होइन। भनेपछि त्यो स्क्याम हो नि त।
हो हो,
होल बडी चेकअप भन्ने टर्म मैले अब मेडिकलका यति पनि किताबहरू पढेँ, जर्नलहरू पढेँ, होल बडी चेकअप भन्ने केही हुँदैन। हेर्नु, यो यस्तो कुनै कुरै हुँदैन।
फेरि सबै यो क्लिनिकदेखि लिएर अथवा कुनै हस्पिटलले
मैले त्यही भन्दैछु, यो एकदम स्क्याम हो। यो स्क्याम मान्छेलाई ठग्ने एउटा उपाय हो। यो कुरो बुझ्नु नि, यो के हो भने होल बडी चेकअपको अर्थ के हो भने हो अब whole body checkup, whole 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 BODY body, पुरै शरीर चेकअप होइन।
पुरै शरीर चेकअप गर्नु,
पुरै शरीर चेकअप भन्ने त्यस्तो हुँदैन।
जाँच गर्नुको लागि
मानिलिउँ तपाईँ उमेर अनुसार हुन्छ नि, जस्तै अब 20 वर्षको मान्छे आउनुभयो अरे कोही, मेरो होल बडी चेकअप गरौँ, उसलाई केही लक्षण छैन भने उसको केही चेकअप चाहिँदैन, उसलाई केही गर्नै पर्दैन उसलाई। हो, यदि ऊ अब उसमा मोटोपन छ अरे, होइन, मोटोपन छ भने उसलाई के चाहिन्छ? उसको एउटा कोलेस्ट्रोल हेर्नुपर्ने हुनसक्छ, एउटा सुगर हेर्नुपर्ने हुनसक्छ, एकचोटि प्रेसर कति छ हेर्नुपर्ने हुन, त्यसको उसको लागि होल बडी चेकअप त्यही हो हेर्नु। अब तर एउटा 30 वर्षको मान्छे आउनुभयो होल बडी चेकअप भनेपछि 30 वर्षमा चाहिँ अब तपाईँको स्क्रिनिङ गर्ने बेला भयो कि। स्क्रिनिङ के गर्ने त भन्दाखेरि सुगर छ कि छैन स्क्रिनिङ गर्ने, कोलेस्ट्रोल कति छ स्क्रिनिङ गर्ने, तपाईँको मृगौला कस्तो छ एकचोटि स्क्रिनिङ गर्ने, तपाईँको पिसाबमा प्रोटिनहरू लिकेज छ कि छैन एकचोटि स्क्रिनिङ गर्ने।
हजुर। हजुर। हो, त्यति गरेपछि पुग्यो।
30 वर्षको महिला आउनुभयो भने अलिकति महिलासँग सम्बन्धित केही कुराहरू एक्स्ट्रा स्क्रिनिङ गर्नुपर्ने हुन्छ, होइन? एकचोटि पाठेघरको क्यान्सरको स्क्रिनिङ गर्न सकिन्छ अथवा छातीको क्यान्सरको स्क्रिनिङ गर्न सकिन्छ, होइन?
हो,
स्क्रिनिङ त्यो। अब 40 वर्षको आउनुभयो भनेपछि त्यही अनुसार 40 वर्षको त्यसरी उमेर समूह, उमेर र लक्षण र उसको फ्यामिली हिस्ट्री, परिवारमा केही रोग छ कि छैन, त्यसको आधारमा चाहिँ स्पेसिफिक टेस्ट हुन्छ हेर्नु।
जुन र रोगको लक्षणको त्यही रिलेटेड भएर टेस्ट गर्नु पर्यो है।
यो हो, जस्तै मानिलिउँ मलाई कुन रोगको रिस्क फ्याक्टर छ त्यो त अर्को मान्छेलाई नहुन सक्छ नि त। भनेपछि होल बडी चेकअप भनेर एउटै चेकअपले उहाँको र मेरो रोगको कसरी निदान गर्न सक्छ? गर्दैन नि त्यो त। त्यही भएर होल बडी चेकअप भनेको चाहिँ पढे लेखेका मान्छेलाई ठग्ने एउटा स्क्याम जस्तो भएको छ अहिले।
त्यसो
पढे लेखेका मान्छेलाई भन्दैछु मैले, हेर्नु,
फेरि सर्वसाधारणलाई भन्दा पनि पढे लेखेको।
पढे लेखेका मान्छेलाई
यो सँगसँगै एउटा हस्पिटलमा हामी जाँदा एउटा बानी पनि छ, जस्तो कि हामीले आजै चेक गराएको ब्लड, आजै चेक गराएको युरिन टेस्ट, स्टुल टेस्ट सबै जति पनि हुन्छ त्यो रिपोर्ट बोकेर गयौँ भने त्योसँग रिलेटेड भएको डक्टर अथवा कुनै क्लिनिकमा जाँदाखेरि डक्टर हुनुहुन्न भने अन्य डक्टर हो भने त्यो हस्पिटलमा जाँदाखेरि फेरि सबै रिचेक गर्नुपर्छ।
त्यो एकदम त्यो गलत हो। त्यो रिचेक गर्नु कुनै जरुरी छैन हेर्नु। यदि त्यो ल्याब विश्वसनीय छ भने फेरि यसमा पनि कुरा आउँछ हेर्नु, होइन, विश्वसनीयतामा पनि कुरा आउँछ।
विश्वसनीयतामा
यो क्रमलाई अहिले रोक्नको लागि तपाईँको म एउटा एक्जाम्पल दिन्छु। अहिले नेपालमा स्वास्थ्य बिमा भन्ने त अर्जुन सरले सुन्नुभएको छ होला, होइन, प्रयोग गरि नै राख्नु भएको छ।
सुन, हामीले त्यो प्रयोग गरिरहेको छौँ, अहिले उपभोग गरिरहेको छौँ हामी।
स्वास्थ्य बिमामा कस्तो भयो भन्दाखेरि तपाईँ आज जानुहुन्छ सुगर चेक गर्न, है, आज उहाँले सुगर चेक गर्न जाँदा उहाँले तपाईँको सुगर मात्रै चेक गर्दैन के, उहाँले तपाईँको सुगर, कोलेस्ट्रोल, किडनी, पिसाब सबै चेक गरिदिन्छ तपाईँले, सबै सबै सबै।
हजुर। आवश्यक परेको छैन त्यो पनि चेक गरिदिन्छ।
किन भन्दाखेरि तपाईँको त्यसमा ठिक छ, वर्षमा एकचोटि गर्नुपर्छ यो जाँचहरू, होइन, सुगर, कोलेस्ट्रोल, सुगर भएको मान्छेले कोलेस्ट्रोल, किडनी, पिसाबहरू 6 महिनामा एकचोटिसम्म गर्दाखेरि ठिक छ।
हजुर।
तर तपाईँ अब आज चेक गरियो नि, 15 दिन पछाडि फेरि जानुभयो नि सुगर चेक गर्न, फेरि तपाईँको सबै चेक गरिरहेछ, होइन, कोलेस्ट्रोल, किडनी, मुटु।
हजुर। हजुर।
तपाईँको गोजीबाट जब पैसा तिर्नु पर्दैन तपाईँले पनि उसलाई क्वेसन गर्नुहुन्न कि।
हो,
तपाईँको गोजीबाट तपाईँले पैसा तिर्नुपर्ने भएको भए चाहिँ तपाईँ क्वेसन गर्नुहुन्थ्यो, तपाईँले तिर्नु नपरेपछि तपाईँ क्वेसन गर्नुहुन्न, त्यो बुझ्नु हो।
हामीले त्यो सुविधा पाएको हुन्छौँ होइन।
तर तपाईँले यो बुझिरहनु भएको छैन, त्यो पैसा चाहिँ कहाँबाट आइरहेछ त?
हो,
त्यो पैसा चाहिँ त्यो संस्थालाई सरकारले दिइरहेछ नि त।
त्यो हाम्रै ट्याक्स हामीले तिरेको मार्फतबाट गइरहेछ।
हो भने त्यो तपाईँहरूकै पैसा हो, हामी सबैको पैसा हो, होइन?
हो,
त्यो संस्थाले आफूले संस्थाको आम्दानी बढाउनको लागि तपाईँ हरेक 15 दिनमा जाँदाखेरि उसले सबै टेस्ट गरिदिइरहेछ।
घुमाइ फिराइ त्यही संस्थाले खाइरहेछ।
तर अब अहिले चाहिँ यो यसमा चेन्ज आयो हेर्नु। अब यो के चेन्ज आयो भन्दाखेरि अहिले चाहिँ अब यो भदौ 1 गतेदेखि स्वास्थ्य बिमा बोर्डले टेस्टमा पनि क्याप लगाइदियो कि।
हजुर।
त्यो भनेको कस्तो भन्दाखेरि तपाईँले कोलेस्ट्रोल छ नि, मानिलिउँ तपाईँले बेलबारीको नगर अस्पतालमा जानुभयो, कोलेस्ट्रोल चेक गर्नुभएको छ, किडनी फङ्सन चेक गर्नुभएको छ, थाइरोइड चेक गर्नुभएको छ, ठिक छ।
हजुर। हजुर।
अनि उहाँले तपाईँलाई अब एउटा केही समस्या देखियो, उहाँले तपाईँलाई हुन्छ अब यो समस्या चाहिँ को लागि चाहिँ तपाईँ नोबल मेडिकल कलेज जानु अथवा विराट मेडिकल कलेज अथवा धरान घोपा, होइन, कुनै ठाउँ तपाईँलाई रिफर गरिदिनु भयो। अब तपाईँ रिफर भएर त्यहाँ जानुभयो नि,
हजुर।
त्यहाँ तपाईँले अब कोलेस्ट्रोल त्यहाँ फेरि डक्टरले यदि होइन म यहाँको रिपोर्ट मान्दिनँ फेरि कोलेस्ट्रोल गर्नु भन्नुभयो भने तपाईँले कोलेस्ट्रोल गर्नै पाउनुहुन्न बिमाबाट।
त्यसमा 3 मन्थली क्याप छ क्या।
3 मन्थको ग्याप छ भनेपछि त्यो त डक्टरले पनि मानिदिनु पर्यो अब।
अब अरू संस्थाले, मैले भन्न खोजेको जुन संस्थाले चाहिँ स्वास्थ्य बिमाको नाममा बिरामीलाई थाहै नहुने गरी गर्नुपर्नेका साथसाथै गर्नु नपर्ने पनि परीक्षणहरू गराइरहेका थिए,
हजुर हजुर, त्यो चाहिँ न्यूनीकरण हुने हो भनौँ।
अथवा म यो बेलबारी नगर अस्पतालको रिपोर्ट मान्दिनँ, हाम्रै यहीँ गर्नुपर्छ, यही विराटमै गर्नुपर्छ, नोबलमै गर्नुपर्छ भन्ने जुन थियो नि, अब त्यो हुँदैन।
हामीलाई विश्वास छैन।
त्यो उनीहरूले त्यो गराउनै पाउँदैन, क्याप हो त्यो, उनीहरूले त्यही रिपोर्टलाई मान्नुपर्छ उनीहरूले।
किन भन्दा हामीले बारम्बार जतिचोटि गयो त्यतिचोटि चाहिँ हामीले चेकअप गराउनु पर्ने कि
त्यो अब त्यो क्याप छ के भनेको 3 महिनामा एकचोटि मात्रै गर्न पाइन्छ त्यो टेस्ट।
हो।
यहाँ तपाईँले बेलबारी नगर अस्पतालमा थाइरोइडको टेस्ट गर्नुभयो
त्यो एउटा रिपोर्टले 3 महिना काम गर्यो,
हो, 3 महिना पछाडि मात्रै तपाईँले रिपिट गर्न पाउनु
न त 15 दिन कटेपछि फेरि पुरै टेस्ट गर्नुपर्ने होइन, हप्ता दिन कटेपछि पुरै टेस्ट गर्नुपर्ने।
पर्ने थियो। त्यो खालको अब क्यापिङ सिस्टम लागेको छ होइन। र अब त्यो चाहिँ त्यो एक प्रकारले ठिकै पनि छैन। अब फेरि त्यसमा औषधिमा पनि क्याप छ योचोटिदेखि बिमाको औषधिमा पनि कस्तो क्याप छ भने, मानिलिउँ यहाँबाट तपाईँले ग्यास्ट्रिकको औषधि आज लिनुभएको छ 1 महिना, भोलि तपाईँ त्यहाँ पुग्नुभयो होइन विराटनगर अथवा धरान, फेरि त्यहाँ तपाईँले फेरि ग्यास्ट्रिकको औषधि लिन सक्नुहुन्न कि तपाईँको नम्बरमा त्यो अलरेडी इन्ट्री भइसकेको हुन्छ।
हजुर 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 हजुर। ए
अब भदौ 1 गतेबाट चाहिँ क्यापिङ छ सबै चिज आइटमहरूमा भनौँ न।
भनेपछि हामीले औषधिको लापरवाही पनि अब गर्नु नपाइने भयो, चाहे त्यो हो।
हो, औषधि ए मैले मेरो औषधि हरायो होइन, यस्तो भयो, मैले खोल्दा राखेको थिएँ, मुसाले औषधि लग्यो दिनु, त्यो भएन।
भनेपछि त अहिले त केयर पो गर्नुपर्ने भयो।
अब एकदम केयर गर्नु पर्यो।
भने बिरामीले पनि केयर गर्नुपर्ने भयो, स्वास्थ्य संस्थाहरूले पनि केयर गर्नुपर्ने भयो।
सरी,
यसले त धेरै राम्रो गर्ने भयो भदौ 1 गतेदेखि। मेरो पनि त्यो औषधि किनेर ल्याएपछि औषधि हराउने बानी छ,
अब एकदम सचेत हुनु जरुरी रह्यो हो नि।
किनभने औषधि नपाइने भयो 3 महिनासम्म।
औषधि नै पाइँदैन अब 3 महिनासम्म।
बिरामी पनि निकै केयर गरेर बस्नुपर्ने अवस्था आयो।
अनि त्यो जरुरी पनि छ, किनभने त्यसमा हामी सबैको मिहिनेतको पैसा लागेको छ हेर्नु, हामी सबैले नै त्यसलाई जोगाउनेतिर ध्यान दिनुपर्छ नि।
हो, लगानी छ त्यहाँ होइन। हो, यो सँगसँगै अब हुन त तपाईँसँग कुरा गर्नुपर्ने चिज धेरै छ। हो, यहाँ लेखिरहेको छु मैले होइन, मुटु, किडनी, तर यिनीहरू चाहिँ आउने समयमा कुरा गरौँ कि भन्ने लागिरहेछ।
हुन्छ हुन्छ अर्जुनजी, भइहाल्छ।
आजको समय चाहिँ करिब हामीले एउटा तयार गरेको तपाईँले दिनुभएको समय, निर्धारित समय करिब करिब अन्त्यतर्फ पुगिसकेको छौँ।
हुन्छ
तपाईँको अमूल्य समय दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद
साथै अन्तिममा चाहिँ योसँगै रिलेटेड भएर पेसेन्टलाई के भन्न चाहनुहुन्छ, बिरामीहरूलाई चाहिँ जो हामीलाई हेरिराख्नु भएको छ अहिले, बिरामी मात्रै नभएर स्वस्थ मान्छेले पनि हेरिराख्नु भयो होला हाम्रो कुराकानी होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर। म के भन्छु भने हामीसँग भएको सबैभन्दा अमूल्य सम्पत्ति भनेको नै हाम्रो स्वास्थ्य हो होइन।
स्वास्थ्य।
हाम्रो स्वास्थ्यलाई अथवा हाम्रो शरीरलाई स्वस्थ राख्न धेरै खर्च लाग्दैन, सामान्य खर्चमा पनि हाम्रो शरीरलाई स्वस्थ राख्न सकिन्छ। त्यसको लागि हामीले खानेकुरामा केही ध्यान दियौँ र नियमित थोरै भए पनि केही व्यायाम गऱ्यौँ भने हामी सबै स्वस्थ रहन सक्छौँ। र नियमित रूपमा आफ्नो उमेर हिसाबले अथवा आफ्नो रिस्क फ्याक्टरको हिसाबले आफूलाई केही रोग छ कि छैन त्यो पहिचान गर्न चिकित्सकको सल्लाह लिने बानी बसालौँ। त्यही हो अर्जुन सर।
फेरि अर्को बसाइ त हाम्रो हुन्छ नि, समय दिनु सक्नुहुन्छ नि।
हुन्छ, अवश्य भइहाल्छ नि, किन हुँदैन।
तपाईँको अमूल्य समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद सर।
म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिम पनि बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरूले प्रश्न राख्न चाहनुहुन्छ भने यस भिडियोको कमेन्ट बक्स मुनि रहेको छ, कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र अर्को पटकको बसाइमा फेरि म डाक्टर मनेश सुवेदीलाई ती प्रश्नहरू राख्ने नै छु। अर्को श्रृङ्खला लिएर हामी आउने नै छु। त्यतिन्जेलको लागि म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।